हामी आज यस कार्यक्रमलाई कति पनि ढिला नगरिकन हामी अगाडि बढाउन जमर्को गरिरहेका छौँ। कार्यक्रम केही ढिला हुन गएकोमा आयोजक टिमको तर्फबाट म क्षमा चाहन्छु। कार्यक्रम सुरु हुनु भनेको मिति समय चाहिँ 12 बजे र यसको समापन हुने समय बेलुका 5 बजे। प्रातकालीन हिँडाइ तथा जुम्बा डान्सका अध्यक्ष आदरणीय व्यक्तित्व भूपेन्द्र बहादुर बस्नेत सरलाई सभा अध्यक्षको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथिको महानगरपालिकाका पूर्व मेयर आदरणीय व्यक्तित्व ढुन्डीराज लामिछाने अङ्कललाई हार्दिक अनुरोध गर्छु। उद्योग वाणिज्य सङ्घका संस्थापक अध्यक्ष मानव अधिकार कर्मी आदरणीय व्यक्तित्व दिल्ली बहादुर बस्नेतज्यूलाई आसन ग्रहणको निम्ति सम्मानपूर्वक अनुरोध गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिकै रूपमा पतञ्जलि योग लुम्बिनी प्रदेशका प्रभारी योग गुरु आदरणीय व्यक्तित्व प्रेम बहादुर शाह सरलाई सम्मानपूर्वक आसन ग्रहणको निम्ति निम्त्याउन चाहन्छु। यसै गरी विशिष्ट अतिथिकै रूपमा तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 9 का वार्ड अध्यक्ष डाइनामिक व्यक्तित्व घनश्याम ढकालज्यूलाई आसन ग्रहणको निम्ति अग्रस्थानमा निम्त्याउन चाहन्छु। अभियन्ता समाजसेवी डाइनामिक व्यक्तित्व डाक्टर श्री किशोर खत्रीज्यूलाई सम्मानपूर्वक आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। कृपया अगाडि आएर समाजसेवी उत्तम श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्छु। कृपया अग्रज्यूलाई पनि अग्रस्थानमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गरेँ। यसै गरी भूतपूर्व प्रहरी सङ्गठन तुलसीपुर उपमहानगरपालिकाका अध्यक्ष आदरणीय व्यक्तित्व खुसल बहादुर आर्यज्यूलाई पनि अग्रस्थानमा आसन ग्रहणको निम्ति अनुरोध गरेँ। यसै गरी प्रातकालीन हिँडाइ जुम्बा डान्सका सम्पूर्ण कार्य समिति हार्दिक अनुरोध गर्छु। यसै गरी पत्रकार मित्रहरू कोही पाल्नु भएको छ भने अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। यसै गरी उपस्थित हुनुभएका सम्पूर्ण गर्छु। यो आसन ग्रहणको कार्यक्रम अहिलेलाई म यहीँ विश्राम गर्न चाहन्छु। आवश्यकता परेको खण्डमा पुनः जोड्ने बाचासहित म कार्यक्रमलाई अगाडि बढाउनको निम्ति यस तीज विशेष कार्यक्रमका सभाध्यक्षको आज्ञाले सल्लाहकार आदरणीय व्यक्तित्व समाजसेवी जागेश्वर ओलीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। प्रातकालीन बिहानी हिँडाइ तथा जुम्बा डान्सका अभियन्ता डाक्टर किशोरज्यू र यो जुम्बा डान्सले आयोजना गरेको तीज मिलन कार्यक्रमका सभा अध्यक्ष ढुन्डीराज लामिछानेज्यू, यही तीज मिलन कार्यक्रमको विशिष्ट अतिथि म सिट आसन गर्नुभएका व्यापारी, बुद्धिजीवी, सामाजिक क्षेत्रमा योगदान पुर्याउनुभएका समाजसेवी व्यक्तित्वज्यूहरू र ड्यासमा उपस्थित गर्नुभएका सम्पूर्ण आदरणीय अग्रज व्यक्तित्वहरू, यो हाम्रो जुम्बा डान्सलाई निरन्तर बिहान 4 बजे उठेर जुम्बा डान्सलाई जीवित राख्न रात दिन खटिरहनुभएका सम्पूर्ण जुम्बा डान्स परिवारज्यूहरू, आज हाम्रो प्रथम जुम्बा डान्सको अथवा पहिलो जुम्बा डान्सको तीज मिलन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अन्य उपस्थित व्यक्तित्वहरू, आज मैले दुःख गरेर यहाँसम्म लिएको एउटा हाम्रै घर आँगनमा खेल्ने युवा ठिटो र हाम्रो भाइ भतिजो भान्जो डाक्टर किशोरको बारेमा केही कुरा बोल्नै पर्छ। म अहिले पनि उहाँलाई राम्रोसँग चिन्छु, मेरो दिदीको छोरा हुनुहुन्छ। योभन्दा पहिला पनि हाम्रो मामा भान्जाको साइनो नै थियो, अहिले पनि हामी मामा भान्जै छौँ। तर मैले उहाँको यो योगदान, यो यहाँको मेहनत र आफ्नो सम्पन्नता र आफूमा भएका सबै कुराहरूलाई पनि एउटा साइडमा लगाएर झुपडीमा रहेको गरिब, गिट्टी कुटिरहेको खोलाको नागरिक, हिलोमा अर्काको खेत जोतेर जीविकोपार्जन गरिरहेको व्यक्तित्वलाई एउटै मानव हो। मान्छेको जात हुँदैन, मान्छे फोहोरी हुँदैन, मान्छे शिक्षित हुँदैन, तर मान्छे स्वभाविलो हुनुपर्छ भन्ने अभियान लिएर ढोका ढोकामा बिमारी चेक गर्दै, ढोका ढोकामा गरिबीहरूको मर्म बुझ्दै जसरी उहाँले सङ्घर्ष गर्नुभएको थियो, त्यो सङ्घर्षलाई पनि मैले एउटा कुनाबाट हेरिरहेको थिएँ। आज उहाँ निमित्त, शिक्षित राख्नको निमित्त, मानव जीवनको अर्थ बुझाउनको निमित्त अब यो देशमा अरू 96% जनता बनाउनलाई शिक्षित बनाउनु पर्छ भन्ने भावना हामीले राख्दै गयौँ भने म अहिले पनि तपाईँलाई हाम्रो यो प्रथम तीज सम्मेलनबाट भन्न चाहन्छु, डाक्टर किशोरको स्वभाव लिएर हिँडौँ। अहिलेको 5 वर्षभित्र देशको विकास नहुने कुनै ठाउँ छैन। देशको विकास हुन्छ। देशको विकास भनेको तपाईँ हामी बदलिने हो, हामीले हामीलाई चेन्ज गर्ने हो, हामीले हामीलाई परमेश्वर पहिला बनाएर अनि सबैलाई बनाउने हो। गाह्रो हुन्छ मान्छेलाई सुध्रिन, गाह्रो हुन्छ मान्छे बन्न भन्ने हामीले सोच बनायौँ भने कहिले डाक्टर किशोर खत्री बन्ने। र मेरो स्वागत मन्तव्यलाई मैले स्वागत मन्तव्यतिर लिन चाहन्छु। हाम्रो यो प्रथम जुम्बा डान्सको तीज मिलन कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि, जुम्बा डान्सका परिवार र अन्य साथीहरू यहाँ उपस्थित भइदिनु भएको छ र उहाँलाई म मेरो जुम्बा डान्सको तर्फबाट र मेरो तर्फबाट स्वागत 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 गर्दै सम्पूर्ण नेपालीहरूलाई तीजको शुभकामना भन्दै तीजलाई तीजकै रूपमा मनाइदिनु होला, गरिबीको रूपमा जाने हिसाबले नमनाइदिनु होला। गहना महँगो छ, साडी महँगो छ, त्यो लगाएर तपाईँ ठुलो मान्छे बन्नुहुन्न, डाक्टर किशोर बन्नुहुन्न। डाक्टर किशोर बन्नको लागि सडक सडकमा, बाटो बाटोमा गरिब दुखीसँग हिँड्नुपर्छ भन्दै मेरो स्वागत मन्तव्य यही अन्त गर्छु। धन्यवाद। जय जुम्बा।
लागि पुष्प रूपी गुच्छाहरूले स्वागत गरिसक्नु भएको छ। आज विशेष गरी महिलाहरूको महान चाडको निम्ति यो दरखाने कार्यक्रम वक्ताहरूले विशेष गरी तीजलाई फोकस गरेर, दरखाने दिनको कार्यक्रमलाई फोकस गरेर महिला दिदीबहिनीलाई फोकस गरेर बोलिदिनु हुन म अहिले नै विनम्र अनुरोध, राष्ट्रिय गानको लागि उभिदिनु हुन अनुरोध गरेँ।
आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। अग्रस्थानमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु सर। अनि यसै गरी
हाम्रो साधनमा। धन्यवाद।
धन्यवाद प्रमुखज्यू। यसै गरी
डाक्टर किशोर खत्रीद्वारा सञ्चालित यस जुम्बा डान्सद्वारा आयोजित तीज महोत्सव कार्यक्रमका श्रद्धेय सभाध्यक्ष आदरणीय भूपेन्द्र बहादुर बस्नेतज्यू, यस कार्यक्रमका प्रमुख अतिथि तुलसीपुर उपमहानगरपालिकाका पूर्व नगर प्रमुख आदरणीय व्यक्तित्व ढुन्डीराज लामिछानेज्यू, तुलसीपुर उद्योग वाणिज्य सङ्घका संस्थापक अध्यक्ष आदरणीय व्यक्तित्व, पत्रकार मित्रहरू, यहाँ सबैलाई मेरो व्यक्तिगत तर्फबाट, वडा नम्बर 9 वडा कार्यालय परिवारको तर्फबाट आउँदै गरेको तीज विशेष कार्यक्रममा हरितालिका तीजको शुभ सन्ध्यामा यहाँहरूप्रति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँहरूको आगामी दिन अझ प्रगतिमय रहोस्, उत्तरोत्तर प्रगति, उन्नति र समृद्धिको शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरेर जुम्बा डान्सको माध्यमबाट स्वास्थ्य जीवन यापनको परिकल्पना गरेर आयोजित कार्यक्रममा डाक्टर किशोर खत्रीजीले एउटा ठुलो पहल कदमी लिएर यो अभियान चलाउनु भएको छ, जसले समाज रूपान्तरको लागि एउटा कोसे ढुङ्गाको रूपमा काम गरेको छ। म विशेष गरेर डाक्टर किशोर खत्रीज्यूलाई मुरीमुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी हिन्दूहरूको महान चाड हरिका, त्यो विशेष गरेर त्यो पनि महिला दिदीबहिनीहरूको महान पर्वको रूपमा मनाउँदै गरेको हरितालिका तीज परम्परागत नाच गान परम्परागत शैलीमा तपाईँहरूले मनाउनुहोला। अहिले यो सामाजिक सञ्जाल मार्फत विशेष गरेर भट्किलोपन छ, समाजमा अपाच्य किसिमका गतिविधि भएका छन्। यो अभियान चलाउँदै गर्दा समाजलाई कसरी सुशिक्षित गराउन सकिन्छ, समाजलाई कसरी सभ्य बनाउन सकिन्छ र समाजमा भएका गलत प्रवृत्तिलाई कसरी निरुत्साहित गर्न सकिन्छ भन्ने किसिमले हेक्का दिएर यो अभियानलाई अझ सशक्त रूपमा अगाडि बढाउनु होला। तपाईँहरूको अभियानमा स्थानीय सरकार साथमा छ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै यो अभियानमा वडा नम्बर 9 वडा सरकार र सिङ्गो वडा अध्यक्षको हैसियतले मेरो पनि तपाईँहरूसँग साथ र समर्थन रहेको यहाँहरूको बिचमा जानकारी गराउँदै आयोजक टिमलाई धन्यवाद व्यक्त गर्दै आउँदै गरेको यो हरितालिका तीजको पावन अवसरमा सबैलाई शुभकामना व्यक्त गर्दै यो कार्यक्रमको भव्य र सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। सँगसँगै म तपाईँहरूको माझमा बसेर यो कार्यक्रमको अन्तिमसम्म बस्ने चाहना हुँदाहुँदै पनि मेरो अर्को कार्यक्रमको उद्घाटन कार्यक्रम भएको हुनाले यहाँबाट म तपाईँहरूबाट बिदा हुने अनुमति माग्छु। आफू बोलेर गयो अरूको कुरा सुनेन भनेर नबोल्ने होला, त्यसको लागि म क्षमा याचना माग्दै म अहिलेलाई यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
मैले भर्खर भर्खर देखिरहेको छु तुलसीपुर खानेपानी तथा सरसफाइ उपभोक्ता समितिका अध्यक्ष आदरणीय व्यक्तित्व।
सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। सबैलाई आजको यस विशेष पावन अवसरमा हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। कार्यक्रमका सभापतिज्यू, सर्वप्रथम यो तीज मिलन कार्यक्रम हाम्रो संयोजक डाक्टर किशोर खत्रीज्यूको संयोजनमा जुन शुभारम्भ भइराखेको छ, यसको लागि म व्यक्तिगत तर्फबाट र पतञ्जलि योग समिति लुम्बिनीको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र अहिलेको परिवेशमा डाक्टर किशोर खत्रीज्यूको नामै काफी छ, सबैको माझमा चिनेर सफल हुनुभएको छ र अभियान छेड्नु भएको चाहिँ छ। हुन त पतञ्जलीले योगको क्षेत्रमा ठुलो विकास हासिल गरेको छ। त्यही प्रसङ्गमा हाम्रो आदरणीय डाक्टर किशोर खत्रीज्यू मनकारी, धनकारी, योजनाकारी, त्यसपछि समाज रूपान्तरमा जुन किसिमको जुम्बा डान्सको माध्यमबाट समाजलाई परिवर्तन गर्ने प्रयास गरिराख्नु भएको छ, सबैलाई एकबद्ध गर्ने प्रयास गर्नुभएको छ, धेरैजना रमाउनु भएको छ, स्वस्थ हुन सफल हुनुभएको छ। त्यसको लागि यस्ता हामी स्वास्थ्यसँग सम्बन्धित हामी सङ्घ संस्था हामी यसमा लागेका अगुवाईमा र म पुनः हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र लुम्बिनी प्रदेशको तर्फबाट पनि एकचोटि ताली बजाएर सबैले उहाँको जुन कार्यलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र दुईटा विषयवस्तु मात्रै पहिले म थोरै दिदी महिला दिदीबहिनीसँग सम्बन्ध राख्ने गर्न चाहन्छु। यो तिज विशेष गरेर महिला दिदीबहिनीहरूको जस्तै दसैँ आफ्नो चाड छ, तिहार छ, विभिन्न चाडपर्वहरू चाहिँ छन्, सबैको आफ्नो आफ्नो महत्त्व चाहिँ छ। त्यसकारण दिदीबहिनीहरूले आफूले आफूलाई समीक्षा गर्ने दिन, समीक्षा गर्ने दिन पनि हो। सासूबुहारीको बिचको सम्बन्धलाई अझ सुधार गर्ने, बिग्रेकोलाई सुधार गर्ने, अझ सुधार गरेर राम्रो गर्ने दिन हो। देउरानी जेठानीको बिचको सम्बन्ध, दाजुभाइको बिचको सम्बन्धलाई बढाउने दिन हो। त्यसकारण यो एउटा खानपिन भोज भतेर गरेर मात्र रमाइलो गर्ने दिन भएर र परम्परागत रूपमा आएको जुन संस्कार छ, संस्कृति छ, त्यसलाई बचाउने, अझै राम्रो कसरी गर्न सकिन्छ त्यसतर्फ लाग्ने र समाज सुधारमा हाम्रो योगदान के रहन्छ भन्नेतर्फ लाग्ने दिन भएको हुनाले जहाँ जसलाई मनपर्छ, जे सुट हुन्छ त्यसतर्फ लागेर कुनै न कुनै उपायले दिनमा कम्तीमा 1 देखि 2 घन्टा गर्न अनुरोध गर्न चाहन्छु। र दोस्रो एउटा यही मौकामा हाम्रो डाक्टर किशोर खत्रीज्यूले बिहान मलाई निमन्त्रण गर्ने क्रममा यही मौका साहजी केही कुरा राख्नु पनि होला भन्नुभएको थियो। त्यस कारण छोटोमा सायद यहाँ सबैले अन्तर्राष्ट्रिय योग सम्मेलनको बारेमा सायद नसुनेको कोही पनि छैन होला जस्तो लाग्छ मलाई। अहिले सौभाग्यले हाम्रो दाङमा, त्यसमा पनि तुलसीपुर नगरपालिकामा र संस्कृत विश्वविद्यालयको आयोजनामा, त्यसै गरी विभिन्न सङ्घ संस्थाहरू पतञ्जलि, अमेरिका युनिभर्सिटीदेखि र थुप्रै संस्थाहरूको आयोजना, त्यसै गरी हाम्रो स्थानीय निकाय तुलसीपुर नगरपालिका, घोराही नगरपालिका, इभन हाम्रो डाक्टर किशोर खत्रीज्यू स्वस्थ अभियानका उसको विशेष पहलमा, विशेष सहयोगमा यो अन्तर्राष्ट्रिय योग सम्मेलन असोज 25, 26, 27 गते हुन गएको सहर्ष जानकारी गर्न चाहन्छु। यो हामी सबैको साझा कार्यक्रम हो, राम्रो कार्यक्रम हो, दाङलाई अझ अन्तर्राष्ट्रिय लेभलमा चिनाउने कार्यक्रम हो। नेपाल स्वयं योगभूमि, तपोभूमि, ऋषिभूमि हो र त्यसमा पनि दाङ अहिले पछिल्लो चरणमा आएर पतञ्जलिका गतिविधि, त्यसै गरी हाम्रो जुम्बा डान्स गतिविधि, यो अहिले हरिद्वार मात्र नभएर विश्वमा चिनाउनको लागि यस अन्तर्राष्ट्रिय योग सम्मेलनले ठुलो कार्य गर्ने चाहिँ छ। यसमा तपाईँ हामी सबैको भौतिक उपस्थिति, त्यसै गरी विभिन्न कार्यक्रममा सहभागिता र बायोडाटा यो रूपमा त्यस कार्यक्रममा सफल बनाउनमा र प्रत्यक्ष अप्रत्यक्ष रूपमा अन्य कार्यक्रममा सहयोग पुर्याउनेछ। त्यस्तै हाम्रो मञ्चासीन सम्पूर्ण विशिष्ट व्यक्तिहरूलाई उक्त कार्यक्रममा सहभागी र कसरी सफल बनाउन सकिन्छ, कुन हिसाबले सहयोग पुर्याउन सकिन्छ, त्यसमा सबैको ध्यान जाओस् भन्ने शुभकामना शुभेच्छा राख्दै म यस आयोजक समितिको सहसंयोजकको हैसियतले हार्दिक हार्दिक आमन्त्रण गर्न चाहन्छु र सबैलाई उक्त कार्यक्रममा सहभागिताको लागि पनि अनुरोध गर्न चाहन्छु।
उहाँले खास गरी तीनवटा सन्देश दिनुभएको छ। एउटा हाम्रो डाक्टर साहबको यथानाम तथा गुणबाट उहाँलाई चिनार दिनुभएको छ। यसै गरी महिला दिदीबहिनीहरूलाई स्वभाव राख्नुभएको छ, हरितालिका तिजको शुभकामना दिनुभएको छ र एउटा सूचना दिनुभएको छ। यसै गरी म पुनः आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। जिल्ला सङ्गठन मन्त्री योग पतञ्जलि का जिल्ला सङ्गठन मन्त्री वामदेव देजालज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्छु। महिला दिदीबहिनीहरूमा केन्द्रित भएर उहाँहरू नै आजको आकर्षक व्यक्तित्व भएको हुँदा अन्य कुराहरूलाई थापिराखेर उहाँहरूलाई शुभकामना दिने कार्यक्रम भएको हुँदा उक्त कार्यक्रममा कन्सन्ट्रेट हुन अनुरोध गर्छु। यसै गरी विशिष्ट अतिथि हाम्रा समाजसेवी व्यक्तित्व दिल्ली बहादुर बस्नेतज्यूलाई शुभभाव राखिदिनु हुन हार्दिक अनुरोध।
कार्यक्रम सञ्चालक महोदय, आजको यो जुम्बा डान्स अर्थात् त्यसको साथसाथै तीज मिलन कार्यक्रमको प्रमुख आतिथ्यता गरिरहनुभएका, के अरे अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, प्रमुख अतिथि तुलसीपुर उपमहानगरपालिकाका पूर्व मेयर धुनीराज लामिछानेज्यू, प्रमुख नभएर के भन त के अरे योजनाकार अथवा के भन्छ अभियन्ता कल्पनाकार भनौँ न। त्यसको साथसाथै यस्तै यहाँ धेरै पतञ्जलि योगका मित्रहरू पनि हुनुहुन्छ, जिल्ला अध्यक्षज्यू हुनुहुन्छ, त्यसै गरी अन्य मित्रहरू हुनुहुन्छ, त्यसै गरी सेन्ट्रल स्कुलका प्रधान अध्यापक ज्यू पनि हुनुहुन्छ। त्यसै गरी म समाजसेवी भन्न अत्यन्त रुचाउँछु। हाम्रो विभिन्न क्षेत्रमा संलग्न रहेर आफ्नो पकेटबाट खर्च गरेर विभिन्न क्षेत्रमा संलग्न भई धेरै ठाउँमा आफ्नो भएर अभियन्ता भएर लाग्नु भएको छ। त्यसै गरी लगायत सम्पूर्ण ड्यासमा आसन गर्ने मान्यज्यूहरू, मन्त्री के अरे विशिष्ट व्यक्तित्वहरू र त्यसै गरी यहाँ उपस्थित हाम्रो खानेपानी अध्यक्षज्यू पनि हुनुहुन्छ, तुलसीपुर खानेपानीका अध्यक्षज्यू लगायत पतञ्जलि योग अन्तर्गतका योगी मित्रहरू पनि प्रशस्त देखिरहेको छु। चाहन्छु हवस् त, नमस्कार सबैजनालाई।
महासचिव घनश्याम अधिकारीज्यूलाई पनि आसन गर्नको निम्ति अनुरोध गरेँ। यसै गरी पतञ्जलि योग समिति लुम्बिनी प्रदेशका सल्लाहकार नवराज श्रेष्ठज्यूलाई पनि आसन गर्नको निम्ति अनुरोध गरेँ। अब हामी कार्यक्रमको एकदम आखिरीमा गइरहेका छौँ। महिला दिदीबहिनीहरू एकदम नाच्नको लागि आतुर आतुर भएको मैले आभास भइरहेको छ मलाई। अब हाम्रा अतिथिहरू पनि आत्तिरहनु भएको छ। यदि हाम्रा अतिथिगणहरूलाई ढिला भएको अवस्था छ भने हामीले थोरै पनि केही सामान्य एउटा नास्ताको व्यवस्था गरेका छौँ। त्यो नास्ता गरेर मात्रै यहाँबाट प्रस्थान गरिदिनु हुन अनुरोध गर्दछु। म आजका यहाँका आकर्षक व्यक्तित्वमध्ये एक व्यक्ति जसलाई हामीले आकलन गरिसकेका छौँ, जसलाई हामीले जति उहाँको प्रशंसा गरे पनि कमै हुन्छ, त्यस्ता व्यक्तित्व हुनुहुन्छ प्राप्तकालीन हिँडाई तथा जुम्बा डान्सका अभियन्ता आदरणीय व्यक्तित्व डाक्टर किशोर खत्रीज्यू। उहाँलाई महिला दिदीबहिनीहरूको निम्ति हरितालिका तीजको दर खाने दिनको शुभकामना, शुभभाव र जुम्बा डान्सको बारेमा छोटकरीमा केही कुराहरू राखिदिन म विशेष अनुरोध गर्छु।
धन्यवाद छ कार्यक्रम सञ्चालक आदरणीय सर पूर्ण सरलाई। यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ, विशेष गरेर आजका प्रमुख अतिथि हाम्रा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको यो चाड हो। पार्वतीले शिव भगवानलाई पाउनुको लागि धेरै उहाँले यो व्रत बस्नु भएको थियो र हाम्रा दिदीबहिनीहरूले पनि जुन हजुरहरूले भगवानसँग प्रार्थना गरेर व्रत बस्नु हुँदैछ, हजुरहरू सबैजनाको त्यो चाहना पुरा होस्। र व्रत बस्नुभन्दा अगाडि पौष्टिक आहार प्रशस्त मात्रामा सबै न्युट्रिएन्टहरू भरिपूर्ण आहार खानुपर्ने हुन्छ। त्यसको लागि अघिल्लो दिन व्रत बस्नुको अघिल्लो दिन दर खाने चलन हुन्छ र त्यसलाई निरन्तरता दिनको लागि यो आजको दर खाने दिन त होइन, तर एउटा सिम्बोलिक रूपमा त्यो दिनमा दिदीबहिनीहरूलाई हामीले जुटाउन नसक्नु भएको हुनाले र दर कसरी खाने, दर खाने दिनमा कसरी नाच्ने भन्ने एउटा समाजमा हामीले केही अवेरनेस फैलाउँ भनेर यो कार्यक्रम अर्गनाइज गरिएको हो। र यसमा आज हामीहरूले मादल र बाँसुरी, त्यसपछि ठेट गाना दाजुभाइहरूले गाउने र दिदीबहिनीहरू नाच्ने कार्यक्रम छ। त्यही भएर यसमा मैले विशेष गरेर यो संसारलाई बाहिरी आँखाले नदेख्ने तर भित्री आँखाले देख्ने दुईजना भाइहरू त्यहाँ हाँसिरहनु भएको छ। एकजना रत्न भाइ हुनुहुन्छ, अर्को सरोज भाइ। उहाँहरू एकदम बाँसुरी बाज हुनुहुन्छ, उहाँहरूलाई पनि निम्ता गरेको छु। हजुरहरूलाई हृदयदेखि म सम्मान गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रो निम्तालाई स्वीकार गरेर आदरणीय व्यक्तित्वहरू, समाजका तुलसीपुर एरियाका समाजसेवी व्यक्तित्वहरू सबैजना यहाँ उपस्थित हुनुभएको छ। त्यसको लागि पनि उहाँहरूलाई हृदयदेखि म धन्यवाद दिन चाहन्छु। र आज हामी ढिला नगरेर हाम्रो जुन उद्देश्यका साथ यहाँ जुटेका छौँ त्यसको लागि हामी अब सुरुवात गर्दैछौँ। र मैले अलिकति दुःख पनि व्यक्त गर्नुहोस्, अलिकति कार्यक्रम 12 बजे भनिएको थियो, 1 बजे सुरु हुन गयो। त्यसको लागि म सबै त्यो ढिलाइको दोष म नै लिन चाहन्छु। बिरामीहरूलाई सिद्ध्याएर यहाँ आउनु पर्ने थियो, त्यही भएर अलिकति ढिला भयो, त्यसको लागि मलाई क्षमा गर्नुहोला। र यो जुम्बा डान्स भनेको मैले सुरु गर्नु भन्दा पनि यो परम्परागत ऋषिमुनिहरूले सुरु गरेको यो कार्यक्रम हो। यसलाई अहिले मोडिफाई भर्जन, अहिलेको रिसेन्टमा 85 वर्षीय बुवा यहीँ हुनुहुन्छ, उहाँको नाम मैले लिनै पर्छ, ललित बहादुर ओली। उहाँ प्रत्येक दिन आउने गर्नुहुन्छ, आउने गर्छ। यसमा 80 देखि 90% जहाँ जहाँ जुम्बा हुन्छ, तुलसीपुरमा, घोराईमा, बेलजुन्डीमा, पोखरामा, गुल्मीमा, देशका विभिन्न ठाउँमा यो कार्यक्रम सुरु भइसकेको छ। एउटा गीत पनि बनाएको छ 4 मिनटको, त्यो गीत राम्रोसँग अक्षर अक्षर हजुरहरूले सुन्नु होला। हामीले यो जुम्बा किन गरिरहेछौँ, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सम्पूर्ण नेपालीहरूलाई एउटै मालामा उठ्ने हाम्रो यो उद्देश्य पनि हो। र नाच्यो हाँस्यो र बाँच्यो, नाचेपछि हाँस्न आउँछ र भित्रीबाट हाँसो आयो भने हामी लामो समयसम्म बाँच्ने गर्छौँ। त्यही भएर लामो समयसम्म बाँच्ने एउटा अभियान पनि हो। र स्वस्थ समृद्ध नेपाल हाम्रो चाहना, प्रातकालीन हिँडाइ हाम्रो साधना भनेर हामीले ब्यानर पनि लेखेका छौँ। र हाम्रो उद्देश्य भनेकै सम्पूर्ण समाजलाई स्वस्थ बनाउने यो अभियान हो। हामी पहिले धागो थियौँ भने अब डोरी बनेका छौँ। डोरी भनेको एउटा शक्ति पनि हो। यो हामी सबैलाई एउटा परिवारको शक्तिमा बाँधेको छ यो जुम्बाको नाममा। अहिले तिज आयो, ल हेर्नुहोस् त, तिजमा हामी कति धेरै सयौँजना दिदीबहिनीहरू आउनु भएको छ। यहाँ कतिजना उभिरहनु भएको रहेछ। व्यवस्थापन समितिले कृपया त्यो कुर्सीको व्यवस्था पनि गरिदिनु होला। र यति भन्दै हजुरहरू बिहानीको समयमा समय मिल्छ भने दोघरेमा अथवा हजुरको वडा वडामा नजिकैको केन्द्रमा गएर बिहानीको जुम्बा गर्न सक्नुहुनेछ। समय मिल्यो भने दोघरेमा, नत्र आफ्नो पाएक क्षेत्रमा, अथवा त्यो पनि भ्याउनु हुँदैन भने हजुरहरूले फेसबुकमा, टिकटकमा लाइभ मार्फत पनि हेर्न सक्नुहुनेछ। र विशेष गरेर बालबालिकाहरू जो मोबाइलको कुलतमा फसेका छन् उनीहरूलाई मोबाइलको कुलतबाट जोगाउने पनि यो एउटा अभियान हो। यसले सबैले हामीलाई एउटा शक्तिमा बदलेको छ, पारिवारिक शक्तिमा बदलेको छ। महिला दिदीबहिनीहरूलाई घरमा केही अलिकति समस्या पर्यो भने आफ्नो समस्या कहाँ गएर पोख्ने त भने जुम्बा गर्ने परिवारमा आएर पनि उहाँहरूले आफ्नो समस्या भन्न सक्नुहुनेछ। यति भन्दै हजुरहरूलाई फेरि पनि हृदयदेखि धन्यवाद दिँदै आफू सबैभन्दा पहिले आफू स्वस्थ हो भने हामीले विभिन्न सृजनशील काम गर्न सक्छौँ। बिहानीको समय एकदम महत्त्वपूर्ण हुन्छ। बिहानीको समयमा यसरी छमछम नाच्दा हाम्रो शरीरमा खुसीका हर्मोनहरू युफोरिन, डोपामिन, सेरोटोनिन, एड्रेनालिन जस्ता राम्रा राम्रा हर्मोनहरू निक्लिँदा साँच्चीकै मनै चङ्गित हुन्छ। जब मन चङ्गित हुन्छ हामी सिर्जना गर्न सक्छौँ, दिनभरिको कार्ययोजनाहरू गराउन सक्छौँ। त्यही भएर यो कार्यक्रम विद्यार्थीको लागि हो, प्रशासकहरूको लागि हो, पुलिसको लागि हो, सेनाको लागि हो, सर्वसाधारणको लागि हो, राजनीतिक व्यक्तित्वहरूको लागि हो, व्यापारीहरूको लागि हो, शिक्षक गुरुहरूको लागि हो, सबैजनाको लागि आफ्नो स्वास्थ्यको लागि हजुरहरूले दिनुहोला। पहिले आफू स्वस्थ बन्नुहोला, त्यसपछि हजुरहरू आफ्नो कार्यमा, आफ्नो समाजसेवामा लाग्न सक्नुहुनेछ। यति भन्दै हामीहरू अब प्रत्येक महोत्सवलाई यसरी नै एउटा पहिचान स्वरूप परम्परागत रूपमा जुन हाम्रा पुर्खाहरूले गर्नुहुन्थ्यो त्यो रूपमा हामीले गर्नेछौँ। आउने भैलोको बारेमा पनि हामीले योजना गरिसकेका छौँ। यति भन्दै म फेरि पनि दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि धन्यवाद दिँदै मेरा दुई शब्द यही अन्त गर्न चाहन्छु। सबैलाई जय होस्, सबैको शुभ होस्।
गरी यो हिमालयकी छोरी पार्वतीले आफ्नो छोरीलाई भगवान विष्णुलाई कन्यादान दिने निर्णय गरे र पार्वतीलाई विष्णु मन नपरेपछि आफूलाई मन नपरेको वरसँग कसरी बिहे गरौँ भनेर उनी चाहिँ घनघोर जङ्गलमा तपस्याको निम्ति निक्लिन् र उनीले तपस्या गर्दा गर्दा 100 वर्ष बितिसक्यो, तर उनको यो इच्छा पुरा हुन सकेन। त्यसपछि एक दिन उनीले शिवलिङ्ग स्थापना गरी शिवलिङ्गको पूजाआजा र प्रार्थना निराहार व्रतको रूपमा गर्न थालिन् र उक्त कठोर व्रत देखेर शिवजी प्रकट हुनुभयो र तिम्रो इच्छा पुरा होस् भनेर उहाँलाई वरदान भयो त्यसपछि शिव पार्वतीको धुमधामका साथ बिहे भयो र त्यसै दिनबाट, त्यो दिन थियो भाद्र शुक्ल तृतीयको दिन, त्यसै दिनदेखि यो महिला दिदीबहिनीहरूले शिवजीको निम्ति व्रत बस्ने, निराहार व्रत बस्ने र आफ्नो बिहे भएका श्रीमान के अरे महिला दिदीबहिनीहरूले आफ्नो श्रीमानको दीर्घायुको कामना गर्ने, सुस्वास्थ्यको कामना गर्ने र अविवाहित महिला दिदीबहिनीहरूले राम्रो श्रीमान अथवा वरको निम्ति व्रत बस्ने चलन भएको भन्ने पौराणिक ग्रन्थमा दिएको छ। अब हामी कार्यक्रमको एकदमै अन्तिम अन्त्यमा आइरहेका छौँ। मैले आदरणीय व्यक्तित्व हाम्रा समाजसेवी बलदेव शर्माज्यूलाई दुई शब्द एकदमै छोटोमा राखिदिन निम्ति हार्दिक अनुरोध गर्दछु।
तथा यस ड्यासमा उपस्थित विशिष्ट व्यक्तित्वहरू तथा यस कार्यक्रमको शोभा बढाउन हुन आज आउनुभएका सम्मानित व्यक्तित्वहरू, दिदीबहिनी, दाजुभाइ तथा पत्रकारज्यूहरू, आज हामीलाई एउटा खुसीको दिन छ। तीजको पर्वमा भनेर दर खाने कार्यक्रम भने पनि यो एउटा मिलनको कार्यक्रम हो। यसमा सबै क्षेत्रका हामी भेट हुने एउटा मौका जुटाइदिनु भएको छ। यसको लागि डाक्टर किशोर खत्रीलाई धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो शिक्षा हासिल गरेर यस क्षेत्रमा नै म केही गर्छु भन्ने उद्देश्य राखेर दाङको यस पवित्र भूमिमा आफ्नो पेसागत कार्यक्रम सञ्चालनको साथसाथै हामी दङाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा मालामा उन्ने जो प्रयास गर्नुभएको छ त्यो सराहनीय छ। तर मलाई एक मात्रै के डर लाग्छ भने हामी नेपालीहरूको बानी छ, कसैले हामीलाई केही सिकायो भने हामी हौसिन्छौँ र उसले छोड्यो भने हामी त्यो कार्यक्रम छोड्छौँ। त्यो किसिमको हामी धेरै ठाउँ देखेका छौँ। त्यस्तो नहोस्। तपाईँहरू प्रत्येक डाक्टर किशोर बन्ने प्रयास गर्नुहोस्। आफूले सिकेका कुरा आफ्नो घर परिवार छिमेकलाई सिकाउने प्रयास गर्नुहोस्। र यसको आजभोलि सञ्चारको माध्यम छ, सञ्चारको माध्यमबाट विभिन्न ठाउँमा बस्नुभएका हाम्रा दिदीबहिनी दाजुभाइहरूलाई पनि हामीले यहाँ यस्तो कार्यक्रम सञ्चालन गर्दैछौँ, तिमीहरूले पनि स्वास्थ्य र दीर्घ जीवनको लागि यो कार्यक्रम सञ्चालन गर भनेर तपाईँहरूले सन्देश विश्वभरि दिनुहोस् भन्ने शुभकामना दिँदै यो कार्यक्रम सफल होस् र यस कार्यक्रमको साथसाथै आगामी कार्यक्रमहरू पनि यहाँहरूले जो गर्नुहुन्छ त्यो सफल होस् भन्ने शुभकामना दिन्छु। र एउटा मात्रै मैले सुझाव के दिन्छु भने अर्को साल यदि हामीले तीज मिलन कार्यक्रम गर्न थाल्यौँ भने होटलमा या कुनै उसमा पार्टी प्यालेसमा नगरेर खुला चौरमा गरौँ, जहाँ हामीहरूले पुरानो तरिकाले पिङ खेल्न पाऊँ र तिहारको नाच गान पनि गर्न पाऊँ, किनभने हाम्रो मौलिकता त्यसमा छ भन्ने कुरा सुझावको रूपमा राख्दै यो कार्यक्रम सफल होस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
व्यक्तित्व छोटो र सुट सुझावको लागि अब म थोरै मात्रै समय माग्नु भएको छ। हाम्रो जिल्ला सङ्गठन मन्त्री योग पतञ्जलि योग समितिका वामदेव धितालज्यूलाई म 2 मिनटको लागि मात्रै समय दिएँ, कृपया छिट्टो सक्दिनु हुन।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। कपूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयरविन्दे भवं भवामी सहितं नमामि। यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यू, ड्यासमा उपस्थित हुनुभएका सम्पूर्ण सर्वप्रथम मेरा अग्रज व्यक्तित्वहरूलाई म हृदयबाट नमन गर्न चाहन्छु। किनकि हृदयबाट नमन गर्दा के हुन्छ भनेपछि त्यसमा बडा आनन्द लुकेको हुन्छ।
बडा आनन्द लुकेको हुन्छ। र म हजुरलाई यो तीज विशेष कार्यक्रममा बोलाउनु भएकोमा यो हाम्रो स्वास्थ्य समाज हाम्रो चाहना, बिहानै हिँडाइको हाम्रो साधना भनेर जो बोलाएर निम्ता दिनुभयो उहाँहरूको सम्पूर्ण टिमलाई मेरो हृदयबाट धेरै धेरै धन्यवाद र पतञ्जलि योग परिवारको तर्फबाट नै उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। म भनिन्छ छोरा पाउने मान्छे भाग्यमानी हुन्छ अरे, छोरा पाउने मान्छे भाग्यमानी हुन्छ अरे, छोरी पाउने मान्छे सौभाग्यमानी हुन्छ अरे। हेर्नुहोस्, छोरी सबैको घरमा जन्म लिँदैनन्, सबैको घरमा जन्म लिन सक्दैनन्। तिनीहरूले छोरी यति सहनशील शक्ति चिज हुन् जसले आफ्नो घरलाई छोडेर अर्काको घरलाई उज्यालो बनाउँछिन्, आफ्नो घरलाई अन्धकार पारेर मेरो घर उज्यालो बनाउँछिन्। तर कहिले भन्नुभएको छ हजुरको श्रीमानले मभन्दा मेरो माइती बनाउनु भने कहिले भन्नुभएको छ? कहिल्यै भन्नुहुन्न। तर हजुरले मेरो यो घर परिवार सधैँ उज्यालो होस् भनिन्छ। त्यही भएर म हजुरलाई के भन्छु भनेपछि मेरो घर त एक दिन भत्किएर जान्छ, यो आमा दिदीबहिनीको मायाको घर कहिल्यै भत्किन्न, त्यो घरमा सधैँ राख्ने कोसिस गर्नुलाई, त्यो घर सधैँ उज्यालो हुन्छ। किन जहाँ यहाँ पुरुष कति छन्? बढी भए 70 जना। हेर्नुहोस् त माताहरू कति हुन्छ, धेरै 100-200 जना हुन्छ। जुन घरमा माताको सम्मान हुन्छ त्यो घर त्यसै उज्यालो हुन्छ, केही गर्न पर्दैन। 7 दिन पुरुषलाई घरमा बसाइदिनुहोस्, त्यो घर हेर्ने मान लायक हुन्न, एकदम फोहोरको डुङ्गुर हुन्छ। र दिदी बहिनी बसेको घर कति उज्यालो हुन्छ, त्यही उज्यालो पारमा छ हजुरहरूले आज। किनकि फुलको थुङ्गा पनि नटिप्दासम्म मात्रै मान्यता हुन्छ, यति टिपेर भगवानको चरणमा चढाइदियो भनेपछि त्यो पनि कसिङ्गर बनिहाल्छ एक दिन। त्यो हुनाले हजुरले जो बिहानको कुनै पनि साधना, योग होस् चाहे जुम्बा डान्स होस् चाहे हिँडाइ होस्, नछोड्नुहोला। किनकि बिहानको समय भनेको ब्रह्मा विष्णु महेश पनि स्वयं पृथ्वीमा आउनुभएको हुन्छ अमृत पान ग्रहण गर्न। यस्तो बेला नछोड्नुहोला। हजुरको जिउ राम्रो छ र पो दान धर्म पुण्य सब प्राप्त गर्न पाउनु भएको छ। यदि जिउ अशक्त भयो भनेपछि भोलिपल्टबाट आफ्नो श्रीमानले घृणा गर्न सुरु गरिहाल्छ, आफू त जाने भई जाने भई मेरो सम्पत्ति नि सारा सम्पत्ति लिएर जाने भई, योभन्दा बरु छिटो गइदियो हुन्छ भन्छ। हेर्नुहोस्, छिटो गइदियो भन्छ। हेर्नुहोस्, एउटा कुरा त्यति मान्नुहोस्, यहाँ कतिपय दिदीबहिनी यहाँ माथि ड्यासमा हाम्रो मेरो अग्रज व्यक्तिहरूको चाहिँ श्रीमान श्रीमती आउनु भएको छ। हजुरलाई मान्छेको छाउदिन उहाँले के भन्नुहुन्छ, मेरो कपडा मैलो छ छिट्टो धोइदियो त भन्नुहुन्छ, छिट्टो धोइदियो त मेरो बनियान धोइदियो भन्नुहुन्छ। हजुरले एक दिन त्यो मान्छेको छाउँदैन एक दिन लगाएको मेरो बुढो धोइदिनुहोस् त भन्नुहोस् त, उहाँले अघि दिन लखटिहाल्नुहुन्छ, लखटिहाल्नुहुन्छ। त्यो हुनाले दान धर्म गर्नलाई स्वास्थ्यको अभियान बिहान समयमा आउने कोसिस होला, चाहे जुनै ठाउँमा आउने कोसिस होला, जोड्ने कोसिस होला। एउटा काटेर खाने मुर्गाले त बिहान उठेर कुकुरी कहाँ भन्छ, हामी त मान्छे हौँ, त्यसै चिन्न सिक्नु होला भन्दै सम्पूर्ण मेरा प्यारा दादाभाइ दिदीबहिनीहरूलाई मेरो हृदयबाट नमन गर्दै म पनि बिदा लिन्छु। ओम नमस्ते।
महोदय, श्रद्धेय कार्यक्रमका सभाध्यक्षज्यू अनि देशमा विराजमान विभिन्न सङ्घ संस्था विभिन्न निकायबाट पाल्नुभएका आमन्त्रित महानुभावहरू र यो आयोजकको एउटा संस्थापकको हिसाबले प्रस्तुत हुने हाम्रो डाक्टर किशोर बाबु र यो आजको तीज मिलन कार्यक्रममा सहभागी हुनुभएको दिदीबहिनी तथा दाजुभाइहरू सबैमा नमस्कार। सर्वप्रथम यस कार्यक्रममा मलाई सहभागी हुने मौका जुटाइदिनु भएकोमा म यो जुम्बा डान्सका संस्थापक डाक्टर किशोरलाई आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु। आज हामी तीज मिलन कार्यक्रममा सहभागी भएका छौँ। धेरै वक्ताहरूले यसबारेमा धेरै कुरा बताउनु भयो, म लामो कुरा गर्ने पक्षमा छैन। यसको आफ्नो धार्मिक मान्यता आफ्नो ठाउँमा छँदैछ। अब यो धार्मिक मान्यताको आधारमा पनि हामीलाई के बताइन्छ भने शिवजीलाई वर पाऊँ भनेर पार्वतीले गरेको आराधना मध्येको एउटा कार्यक्रम हो भनिन्छ। अब यसको आधारमा कुरा गर्दाखेरि त्यो भएपछि विवाहितहरूले त यो व्रतै नगरे हुन्थ्यो नि, यस्ता तर्कहरू पनि आउँछन्। जे होस्, यसको धार्मिक आफ्नो मान्यता छ। त्यसलाई हामीले कसरी बुझ्ने भने एउटा युवतीले आफ्नो वर, योग्य सक्षम वर रोज्नको निमित्त ऊ स्वतन्त्र छ र उसले त्यो किसिमले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ भन्ने हाम्रो धार्मिक मान्यताको आधारमा हामीले शिक्षा लिनुपर्छ भन्ने मलाई लाग्छ। बाँकी अर्को एउटा व्यवहारिक र सामाजिक पक्ष जो छ, यो पक्षले हामीलाई धेरै शिक्षाहरू दिन्छ। अलिकति हल्ला नगरिदिएर कमसेकम सबैले सुन्ने वातावरण मिलाइदिनु भयो भने सबैले सुन्ने मौका मिल्थ्यो। म यसको लागि सबैसँग अनुरोध गर्छु। यो हाम्रो सामाजिक मान्यता जो छ नि, हामी रमाइलोको लागि मात्रै तीज बनाएको हो र? होइन। तीज बनाउने क्रममा हामी रमाइलो हुने हो, रमाइलोको लागि तीज बनाउने होइन। यसले हाम्रा पहिले त हाम्रा सबै पर्वहरूले हाम्रो परिवारमा, समाजमा एउटा सद्भाव, प्रेम, सौहार्दता बढाउँछ। यो बढाउँछ सबै पर्वहरूले। यो तीज पनि हाम्रा विवाहित चेलीबेटीहरू, विवाहित चेलीबेटीहरू आफ्नो घर धन्दा भ्याएर आफ्नो घर धन्दाबाट थकित भएको बेलामा कम्तीमा पनि आफ्नो माइती आएर एउटा तीजको अथवा शिवजीको आराधना गर्ने क्रममा माइत आउने, माइत आएर माइतीहरूसँग भेटघाट हुने, प्रेम हुने, सम्बन्ध हुने, त्यति मात्रै होइन, परिवारसँग मात्रै होइन, हाम्रो छेउ टोलमा पनि हाम्रो खाने प्रचलनले के हुन्छ भने चेली बेटीहरू आए भनेपछि हामी सबैलाई प्रत्येक परिवारले, प्रत्येक समुदायले ती चेली बेटीहरूलाई आफ्नो घरमा बोलाएर मिठो पान पकवानहरू खुवाएर उनीहरूलाई स्वागत गर्ने, सौहार्दता बढाउने, प्रेम बढाउने काम यो पर्वले गरिरहेको हुन्छ। त्यसलाई हामीले यही किसिमले बुझ्यौँ भने यसबाट हामीले खुसियाली, फाइदा अथवा यसबाट धेरै उपलब्धि हासिल गर्न सक्छौँ। यसका विकृतिहरूतिर जस्तै गहना धेरै लगाएर आफूलाई धनी हुँ भन्ने किसिमको प्रस्तुति गर्ने कुरा नकारात्मक कुरा हो। त्यसैले यो कुरामा हामी दिदीबहिनीहरू बढी सचेत हुनुपर्छ कि हाम्रो पर्वलाई एउटा सौहार्द र आपसी प्रेम, आपसी सद्भावको रूपमा यसलाई अगाडि बढाउनको निमित्त हाम्रा भूमिकाहरू रहनुपर्छ र हामीले विदेशी नक्कल भन्दा पनि आफ्नो स्वदेशी, आफ्नो मौलिकतामा आधारित रहेर हाम्रा पर्वहरूलाई मनाउँदै गयौँ भने यसले हामीलाई फाइदा दिन्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। दिएछ, उपाय दिएको छ अनि त्यस किसिमको एउटा वातावरण सिर्जना गरेको छ। त यस बेला हामीले यस्तो हाम्रो तुलसीपुरमा एउटा यस्तो डाक्टर पाउनु हाम्रो लागि सौभाग्य हो। यो समाज विकासको लागि यसले ठुलो मद्दत पुर्याएको छ भन्ने मेरो आफ्नो मान्यता भए हुनाले यो बेलामा हामीले किशोरजीको सराहना नगरेर रहन सक्दैनौँ। एकपटक सबैले हाम्रो डाक्टर साहब जसले हामीलाई यतिका के अरे वातावरण सिर्जना गराइदिनु भएको छ, उसको लागि धन्यवाद के अरे ताली दिएर सम्मान गरौँ। र अर्को एउटा कुरा मैले यहाँसँग फेरि के अनुरोध गर्छु भने उहाँले जुन किसिमको वातावरण सिर्जना गरेर हामीलाई एउटा राम्रो बाटोमा अगाडि हिँड्न प्रेरणा दिनुभएको छ, यसबाट लिने शिक्षा हामीले सकारात्मक हुनु पर्यो। यहाँबाट हामीले नकारात्मक लियौँ भने यसबाट हामीलाई फाइदा हुँदैन। त्यसैले सकारात्मक चिन्तन र सकारात्मक सोचका साथ उहाँले देखाएको बाटोमा यदि हामी निरन्तर आफूलाई अगाडि बढायौँ भने यसबाट हामी प्रत्येकले फाइदा लिन सक्छौँ। यो प्रत्येकले फाइदा लिने बेला हाम्रो समाज विकासमा पनि यसको उपलब्धि हासिल हुन्छ, राष्ट्रले पनि यसको उपलब्धता हासिल गर्छ भन्ने कुरा राख्दै पुनः यो आयोजकहरूलाई धन्यवाद दिँदै अलिकति यसमा रहेको त्रुटि के हो भने हामी सबैलाई पनि ख्याल गर्नुपर्थ्यो। आयोजकहरूसँग मेरो अनुरोध, सबैलाई पनि ख्याल गर्ने र आजको कार्यक्रममा महिलाको कार्यक्रममा हुनाले कमसेकम पनि यो माथिल्लो रोमा महिलाहरू पनि एक दुईजना आएर बसेको भए यसले अझ सार्थकता पाउँथ्यो भन्ने सल्लाह दिँदै मेरो भनाइ यही अन्त्य गर्दै यो कार्यक्रमले एउटा उपलब्धि हासिल गर्न सकोस् भन्दै मेरा दुई शब्द यही टुङ्ग्याउँछु। हस्त।
अब हामी कार्यक्रमको एकदमै आखिरीमा गइरहेका छौँ। हाम्रा दिदीबहिनीहरू एकदम नाच्नको निम्ति आतुर आतुर भइरहेको अवस्था छ। बुवा एकछिन म पुनः फेरि आसन ग्रहणलाई जोड्न चाहन्छु। मैले हाम्रो आँखा अगाडि हाम्रा समाजसेवी आदरणीय व्यक्तित्व केशव आचार्यज्यूलाई देखिरहेको छु, उहाँलाई आसन गर्नको निम्ति अनुरोध गर्छु। यसै गरी अर्का समाजसेवी खिमबहादुर ओलीज्यूलाई पनि आसन गर्नको निम्ति अनुरोध गर्छु। यसै गरी पत्रकार नारायण रजौलीज्यूलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्छु। यसै गरी मैले हाम्रा कलाकार भाइ रत्न बहादुरहरूको टिमलाई पनि आसन ग्रहण र सम्मान गर्न चाहन्छु। अब हामी एकदमै कार्यक्रमलाई अन्त्य गर्न गएका छौँ। यो कार्यक्रम सञ्चालन गर्ने क्रममा कतै जानी नजानी मेरो त्रुटि भएको रहेछ भने मलाई यहाँहरूले अन्जानमा भएको गल्ती हो भनेर क्षमा गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। साथै आयोजक कमिटीले मलाई यति ठुलो सम्मानित कार्यक्रममा, यत्रो भव्य र सभ्य कार्यक्रममा यो विश्वास गरेर कार्यक्रमको सञ्चालनको जिम्मा दिनुभएको छ, जसको निम्ति म उहाँहरूलाई हृदयदेखि धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। र अबको बाँकी कार्यक्रम पनि एकदमै भव्य कार्यक्रम छ। यो दर खाने कार्यक्रम र नृत्यको कार्यक्रम छ। अबको कार्यक्रम भनेको आकर्षकको कार्यक्रम छ। सबै महिला, दिदीबहिनी, दाजुभाइ तथा अतिथिहरूलाई अर्को कार्यक्रममा सक्रिय रूपमा सहभागी भइदिनको निम्ति अनुरोध गर्दै मैले यो कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनु हुन र यो उपस्थित सम्पूर्ण समिति के अरे हाम्रो अतिथि लगायत दिदीबहिनीहरूलाई धन्यवाद व्यक्त गरिदिनुको निम्ति आजका यस भव्य र सभ्य कार्यक्रमका सभाध्यक्ष आदरणीय व्यक्तित्व भूपेन्द्र बस्नेतज्यूलाई अनुरोध गर्दै म पनि कार्यक्रम सञ्चालक पूर्ण भण्डारी बिदा हुन चाहन्छु। हस्त नमस्कार।
स्वास्थ्य स्वस्थ बनाउनको लागि एउटा अभियान सञ्चालन गरेका छौँ। त्यहाँ नाचगान गराउने, त्यो स्थानको पनि प्रचार प्रसार गर्ने हेतुले हामीले बैलडाँडा चौतारी क्लब 2079 सालमा गठन गरेका थियौँ। त्यसैको एउटा आजीवन सदस्य हुनुहुन्छ डाक्टर किशोर खत्री। तुलसीपुरबाट बारम्बार त्यहाँ पुगिराख्नुहुन्थ्यो र हामीले सल्लाह गर्थ्यौँ तुलसीपुर पनि एउटा यस्तै खालको अभियान सञ्चालन गरौँ भनेर हामीले केही समय अगाडि नै छलफल गरिरहेका थियौँ। त्यसैको फलस्वरूप अहिले तुलसीपुर क्षेत्रमा एउटा गुन्जायमान भएको छ। वास्तवमा तुलसीपुर क्षेत्र मात्र नभएर नेपालकै एउटा नमुनाको रूपमा रहेको यस जुम्बा ग्रुप अर्थात् यो डाक्टर किशोर खत्रीले स्वस्थ समाज हाम्रो चाहना बिहानी हाम्रो साधना भन्ने जुन अभियान सञ्चालन गर्नुभएको छ, म डाक्टर किशोर खत्री जो बाल रोग विशेषज्ञ हुनुहुन्छ उहाँलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र खास गरिकन तुलसीपुर क्षेत्रमा रहनुहुने सबै आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले जुन एउटा स्वस्थ बनाउने अभियानमा यहाँहरूले साथ दिइरहनु भएको छ, सपोर्ट दिइरहनु भएको छ, यहाँहरू सबैलाई म बैलडाँडा चौतारी क्लब सहित यस्ता खालका क्लबहरू अर्थात् यस्ता खालका अभियानहरूको तर्फबाट डाक्टर किशोर खत्री लगायत तुलसीपुर क्षेत्रमा रहनुहुने सबै आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै आगामी दिनहरूमा यहाँहरूको यात्रा जुन यात्रा छ यो यात्रा अझै दिगो व्यवस्थापन सहित अगाडि बढोस्, म यही शुभकामना व्यक्त गर्दै आउँदै गरेको तीज लगायत तीजको पनि यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै आजको भव्य यो कार्यक्रम अत्यन्त सफलतापूर्वक अगाडि बढिरहेको छ, सफलतापूर्वक अगाडि बढोस्, म यही शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
दिदीबहिनीहरू आफ्नो टिम बनाउँदै 5-7 जनाको टिम बनाउँदै यहाँहरू यो बेलजुन्डीको टिम, मैले यस भर्खरै सूचना पाइरहेको छु, बेलजुन्डीको टिम।
हाम्रो महिला दिदी बहिनीहरू उपस्थित भइसक्नु भएको छ। यदि तपाईँहरूले आफ्नो समूह बनाएर ल्याउनु भएको छ भने मलाई कृपया त्यो समूहको नाम तपाईँहरूले मलाई उपलब्ध गराइदिनु होला। म त्यो समूहको नामलाई मैले वाचन गर्नेछु अनि पालै पालो तपाईँहरूले आफ्नो प्रतिभा र आफ्नो नाचलाई देखाउन सक्नुहुनेछ। र यदि ल्याउनु भएको छैन भने पनि मलाई यहाँ उद्घोषकको रूपमा यो माइक हस्तान्तरण गर्नुभएको छ, उहाँलाई सम्मान गर्न चाहन्छु र तपाईँहरूलाई म पालै पालो यहाँ नाच्नको लागि आग्रह गर्नेछु। हाम्रो प्रविधिबाट चाहिँ हाम्रो भाइले विशेष गरेर तीजको र साउन्ड सिस्टमको गीतहरूलाई चाहिँ मिलाइदिनुहुनेछ आशा गरौँ। र फेरि पनि सम्पूर्ण महिला दिदीबहिनीहरू, आमा बुवा, दाजुभाइ, समाजसेवी सम्पूर्णको लागि एकपटक जोरदार तालीले सम्मान गरिदिनुहोस्। धेरै धेरै धन्यवाद। र यहाँ हाम्रो प्रविधिमा रहनुभएको भाइलाई मैले स्टार्ट गर्न आग्रह गर्छु। तपाईँले गीतको छिटो तीजको गाना चाहिँ बजाइदिनु होला र उहाँहरू नाच्नुहुनेछ।
बिहानीको हिँडाइ हाम्रो चाहनाका टिम आउनु भएको छ। दोहोरेका ड्रेस लगाएका सम्पूर्ण दिदीबहिनीहरू कृपया छिटोभन्दा छिटो स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। छिटोभन्दा छिटो आइदिनुहोस् है।
ठिकै छ, राम्रो लागेर।
तपाईँले हो गाउने तिजको पुरानो भाका? यहाँ आइदिनु आमा, हजुरले हो, यहाँ आउनु अगाडि माइकमा। नमस्ते,
नमस्ते।
कहाँदेखि आउनु भएको आमा?
रुकुमबाट।
रुकुमबाट आउनु भएको छ। अनि के छ तपाईँको गाउने इच्छा जागेको छ?
अलिअलि पुरानो भाका।
अलि अगाडि आउनुहोस् है त। हाम्रो सबै दिदीबहिनीलाई देखेर लजाउन हुँदैन क्या आमा, यसरी लजायो भने फेरि हजुरको गीत नै कसैले सुन्दैन नि। ल सबैजनालाई नमस्ते भनिदिनु त।
नमस्ते।
तिजको शुभकामना छ भनिदिनुहोस्।
तिजको शुभकामना छ। म एउटा गीत गाना गाउँछु, पुरानो गीत।
अवश्य पनि हाम्रो आमाले सबैलाई नमस्ते अनि तिजको शुभकामना दिइसक्नु भएको छ। अब भने उहाँको आवाज कस्तो छ, उहाँकै आवाजबाट हामी पुरानो तिजको गीत सुन्नेछौँ। ल आमा गाउनुहोस् है त।
मादल बजाइदिनु।
ल नाच्दै हुनुहुन्छ सबैजनाले।
छिटो
पारी आएका ढाका टोपी लाएका, तिनै होलान् हाम्रा बाबा लिन आएका, तिनै होलान् हाम्रा बाबा लिन आएका, तिनै होलान् हाम्रा बाबा लिन आएका, तिनै होलान् हाम्रा बाबा लिन आएका। नौ भाइ छोराहरू एउटै घरमा अटाउने, नौ भाइ छोराहरू एउटै घरमा अटाउने, म एउटी छोरीलाई डाँडै कटाउने, म एउटी छोरीलाई डाँडै कटाउने, म एउटी छोरीलाई डाँडै कटाउने, म एउटी छोरीलाई डाँडै कटाउने। युट्युबमा भ्यू खोज्नेहरू, आहाई त्यसलाई र त्योले सोच्नेहरू, युट्युबमा भ्यू खोज्नेहरू, त्यसलाई र त्योले सोच्नेहरू, त्यसका गीत कस्ता हुन्थे सुन, रात दिन मेला पात चुलो चौको पँधेरो, रात दिन मेला पात चुलो चौको पँधेरो, कस्तो मेरो फुटेको कर्मभरिलाई, कस्तो मेरो फुटेको कर्मभरिलाई, कस्तो मेरो फुटेको कर्मभरिलाई, कस्तो मेरो फुटेको कर्मभरिलाई। माइती घर जाम भने नि आमा बाबा हुनुहुन्न, माइती घर जाम भने नि आमा बाबा हुनुहुन्न, कसले बुझ्ने यो चेलीको। हातै लाउने बालिया पाइन बरिलाई, हातै लाउने बालिया पाइन बरिलाई, यस्तै रहेछ करेममा छैन बरिलाई, यस्तै रहेछ करेममा छैन बरिलाई। करीमै रहेछ जन्जाला, करीमै रहेछ जन्जाला, करीमै रहेछ जन्जाला, करीमै रहेछ जन्जाला। परियो माया जालैमा, परियो माया जालैमा, रूपैले पार्यो अलमल, रूपैले पार्यो अलमल, रूपैले पार्यो अलमल, रूपैले पार्यो अलमल। गोडै लाउने कालिया पाइन बरिलाई, गोडै लाउने कालिया पाइन बरिलाई, यस्तै रहेछ करेममा छैन बरिलाई, यस्तै रहेछ करेममा छैन बरिलाई। करीमै रहेछ जन्जाला, करीमै रहेछ जन्जाला, करीमै रहेछ जन्जाला, करीमै रहेछ जन्जाला। परियो माया जालैमा, परियो माया जालैमा, रूपैले पार्यो अलमल, रूपैले पार्यो अलमल, रूपैले पार्यो अलमल, रूपैले पार्यो अलमल।
सिरै लाउने शिर फुल।
कमी छ, सबैजना नाच्नलाई एकदम तयार हुनुहुन्छ होला। कतिले म नाच्न पाए हुन्थ्यो भनेर चाहिँ भित्रभित्रै चाहिँ होइन उत्सुकता जागेको होला। तर हामी चाहिँ गाउने मान्छेलाई अनि नाच्नु चाहिँ तपाईँहरूको तालीको पनि साथको जरुरत पर्छ। सबैजना नाचेर साथ दिनु होला है त। म मेरो आफ्नै गीत, मेरो आफ्नै युट्युब च्यानल आइरहेको गीत तपाईँहरूमा चाहिँ सुनाउन गइरहेको छु। सबैले सुनेर नाचेर चाहिँ मनोरञ्जन गरिदिनु होला।
हे तिमीलाई लिन तिम्रै घरमा आउला, तिमीलाई लिन तिम्रै घरमा आउला, तिजका भाका गाएर नाचौँला, तिजका भाका गाएर नाचौँला।